प्रिय श्रोता, कथा बटुवामा तपाईलाई हार्दिक स्वागत छ। नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुन्ने र सुनाउने क्रममा आज पनि मैले एउटा कथा लिएर आएको छु। आज मैले वाचन गर्ने कथा हो प्राप्तिपछिको तृप्ति। आउनुस् अब सुरु गरौँ। हिजो आज कामिनीको कामुकता बढेको छ। पुरुषलाई देखेर ऊ निकै लोभिन्छे। अनिल भर्खरकै 25 वर्षे युवक, जवानीको चढ्दो वैंसले उन्मत्त। कामिनी पनि त्यस्तै 23 वर्षकी चढ्दो वैंसकी नारी। गाउँले अवस्थामा छँदा कामिनी ज्यादै नै हिस्से परेकी काली केटी मानिन्थी। शिव गाउँको खाइलाग्दो केटो हो तापनि आचरणमा गिरेको अर्थात् रक्सीबाज थियो। रिठे कामिनीको दाजु कामिनीभन्दा 2 वर्ष जेठो थियो। कामिनीको दाजु र शिव दौतरी थिए। सानैदेखि नै कामिनीको दाजु रिठे पनि शिव जस्तै एक नम्बरको रक्सीको अम्बली थियो। त्यसैले ती दुवै खुबै मिलेका थिए रुचिअनुसार। कामिनीका आमाबाबु कामिनी सानै छँदा झन्डै 14 वर्षको उमेर छँदा नै मरेका थिए। त्यसबखत गाउँको गणेश साहुको ऋण तिर्न नसकेर उनीहरूको जम्मै जग्गा जमिन गणेशको कब्जामा परिसकेको थियो। उनीहरूले साह्रै दुःख पाएर मरेका थिए बुढेसकालमा। त्यसैकारण रिठे र कामिनीले पनि सानैदेखि ज्यादै दुःख पाएका थिए। कामिनीको दाजु रिठे र शिव सधैँ जस्तो बेलुकी पख रक्सी खाएर घर फर्कन्थे। गाउँको सानो गोठको झुपडीमा कामिनी र उसको दाजु रिठे बस्दथे र दाजु बहिनी गाउँका छिमेकीका मेलापात ज्याला मजदुरी गर्न पनि जान्थे। यसरी उनीहरूको जीवनको गुजारा चल्दै थियो। शिव कहिलेकाहीँ उसको दाजु रिठेसँगै मात्तिएर रिठेलाई पुर्याउने निहुले उनीहरू बसेका झुपडीसम्म आउने गर्दथ्यो। तर कामिनीलाई भने शिव आएको पटक्कै मन पर्दैनथ्यो। रिठे मात्तिएर आएको बेला शिवसँगै कामिनीको विवाह गरिदिने कुरा सुनाउँदथ्यो। एक दिन औँसीको अँध्यारी रातमा कामिनीको सानो झुपडीको ढोका कसैले घचघच्यायो। कामिनीले दाजु आएको भ्रममा ढोका खोलिदिई, तर नसाले मातिएको एउटा मानिस उसको झुपडीमा पस्यो र ढोकाको चुक्कुल लगाउन खोज्यो। कामिनी एकदमसँग आत्तिएर कराई, के गरेको यो? दुवैको लुछाचुँडी भयो। नसाको सुरमा शिवले कामिनीमाथि हातपात गर्न खोजे पनि सफल हुन भने सकेन। कामिनीले शिवलाई ढोका बाहिर घचेटिदिई हुत्तिएर आँगनमा लड्यो। कामिनीले आफ्नो इज्जत बल्ल तल्ल बचाई झटपट उसले ढोका अग्ल्याई र भित्र पसी। ढोका बाहिरबाट शिव के के कराउँदै थियो। ऊ भन्दै थियो, त मेरै हुने त होस् नि, आज नभए भोलि तेरो दाजु रिठेले मसँग तेरो विवाह गरिदिन्छु भनेको छ। उसले मसँग धेरै पैसा सापटी लिएर रक्सी पनि खाएको छ। त मेरै हुने त होस् नि। यस्तै यस्तै बकवास ऊ धेरै बेरसम्म बाहिर कराउँदै गर्यो र केही क्षणपछि आफ्नो घरतर्फ लाग्यो। यो अप्रत्याशित घटना घट्न खोजेको कुरा कामिनीले गाउँमा गुपचुप राख्ने विचार गरी र यो कुरा उसले आफ्नो दाजु रिठेलाई पनि नभन्ने प्रण गरी, किनकि उनीहरू गरिब थिए। दाजुको भरोसा थिएन। विधाताले उसलाई एक्लो जीवन जिउन बाध्य पारेको थियो। त्यसैले गर्दा यस्ता कुरा गाउँमा हल्ला चल्यो भने उसको चरित्रमा ठूलो धब्बा लाग्न सक्दथ्यो। त्यो कालो रात उसको कलिलो यौवन झन्डै यौन पिपासुबाट लुटिएको थियो। त्यो रात उसको दाजु झुपडीमा निकै अबेरसम्म आएन। ऊ निसहाय भएकोमा रोइरही, आफैलाई धिक्कार्दै रही। त्यो साँझ शिवले रिठेलाई धेरै नै रक्सी खुवाएर भट्टीमै लड्ने बनाएको रहेछ। आधा रातमा रक्सीको नसा कम भएपछि रिठे घरको ढोका ढकढकाउन आइपुग्यो। अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सन्छ भनेझैँ कामिनीले ढोका नखोल्दै को त्यो भनेर भित्रैबाट आवाज दिई। म, ढोका खोल, उसको दाजुको बाहिरबाट आवाज आयो। उसले ढोका खोलिदिई। अब ऊ झनै दाजुबाट पनि आफू सुरक्षित हुन नसक्ने शङ्का गर्दै थिए। आजकल सधैँजसो साँझ पख कामिनी ढोकामा चुक्कुल लगाएर भित्रै बस्दथी। कहिलेकाहीँ शिव र उसको दाजु रिठे लठारिँदै सँगै आउँथे, तर आँगनको डिलभन्दा ओर आउने हिम्मत शिवले भने त्यस बखतपछि गरेन। यसरी एक प्रकारले समय बित्दै गयो र कामिनीको वयस पनि चढ्दै गयो। यसैबीच गाउँमा पनि धेरै परिवर्तनहरू भए। उसको दाजु रिठेले पनि भट्टीवाल्ने केटी घर भित्र्यायो। अब उनीहरू तीन प्राणी भए त्यस झुपडीमा। तर उसकी भट्टीवाल्ने भाउजू धेरै दिनसम्म त्यस झुपडीमा टिक्न सकिन। केही महिनापछि ऊ अन्तै अरूसँगै गई रिठेलाई छोडेर।
शिवको पनि विवाह भयो पार्वती भन्ने केटीसँग। ऊ ज्यादै कडा मिजाजकी थिई। गाउँका धेरैजसो पुरुषहरू पनि पार्वतीदेखि डराउँदथे। पार्वतीले शिवलाई निकै कजाएर राखेकी थिई। साँझ नपर्दै घर आएन भनी घर पस्न शिवलाई गाह्रो पर्दथ्यो। गाउँ नै धर्काउँदथी ऊ। एक दिन पौष महिनाको समय, त्यो रात कामिनीको दाजु घर आएन। कामिनीले आफ्नो दाजु भट्टीमै बसेर जाँड खाई त्यहीँ लडेको होला भन्ने ठानी, तर ऊ रातभरि नै घर आएन। भोलिपल्ट गाउँमा गाईगुई हल्ला फैलियो। कामिनीको दाजु घर आउँदा राति नहरको कुलामा लडेछ र रातभरिको जाडोले कठ्याङ्ग्रिएर त्यहीँ मरेछ। दाजुको सद्गत गर्न कामिनीलाई ठूलै कठिनाई पर्यो। आखिर भएको त्यो एउटा झुपडी पनि साहु कहाँ नै बन्धक राखेर उसले दाजुको काजक्रिया चलाई। अब ऊ नितान्त एक्ली र झनै दुखी भई। उसलाई त्यस गाउँमा बस्ने कुनै आधार नै भएन। त्यसैले ऊ निरुद्देश्य सानो पोका पन्तरा बोकेर सहर पसी, सदाको लागि त्यस गाउँसँग बिदा भएर नितान्त एक्लै। धेरै कामिनीहरू जस्ता सहरमा कामको खोजीमा भड्किएर यौन क्रिया विक्रयमा लाग्ने गरेका कथा र व्यथादेखि अनभिज्ञ थिई कामिनी। त्यत्रो ठूलो सहर, कहाँ बस्ने, कहाँ खाने, कहाँ जाने, कुनै निश्चित ठाउँ थलो उसको लागि थिएन। सहरमा अलमल्लको स्थितिमा उसले सहारा खोजी। के यो ठूलो सहरमा उसलाई सहारा दिने कोही सज्जन थिए? आडम्बरको दोलाई ओढेर सहरवासीहरू यौनका भोका नाङ्गा थिए। मानौ सहरमा राक्षसीहरूको बास छ। नैतिक हीनताले चरम रूप लिएको सहर सहानुभूति शून्य छ। मानौ सहर नाङ्गो छ, तर सहरवासीहरू भने बादशाहको नयाँ लुगा जस्तै छ। क्या राम्रो सहर भनिरहेका छन् यहाँ। रत्नपार्कको बाटोको छेउमा अलमल्ल रूपले उभिएकी कामिनीलाई देखेर अनिललाई शङ्का लाग्यो, यति राम्री काली केटी पक्कै बाटो बिराएर यहाँ उभिएकी हुनुपर्दछ। यदि उनीसँगै यथार्थता नबुझ्ने हो भने पक्कै पनि ऊ यौन कारोबार गर्ने दलालको हातमा पर्न सक्छे। त्यसैले उसले नचिने पनि दृढ निश्चय गरेर केही कुरा सोध्ने हिम्मत गर्यो। बहिनी, तिमी कहाँ जाने, कसलाई कुरेको? उसले भनी, खै कहाँ जाने हो मलाई थाहा नै छैन। गाउँबाट सहर आएकी? ऊ निरुद्देश्य विरह बोकेर व्यथा बोकेर सहर आएकी केटी थिई। अनिलको अनुमान ठिक ठहरियो। ऊ त गुण भत्केर बेलुका पख आकाशमा उडेको चरी जस्तै पो रहेछ। त्यसो भए तिम्रो बस्ने बास छैन? आफन्त यहाँ कोही छैनन्? अह, मेरा यहाँ मात्रै होइन, संसारमै अब कोही छैनन्, उसले भनी। बुबा मुमा सानैमा स्वर्गीय हुनुभयो। एउटा भएको दाजु पनि हालसालै खस्नुभयो। अब म बेसहारा भएकी छु। अनिललाई कामिनीमाथि दया लाग्यो। उनको सरल सादापनले ऊ त्यत्तिकै विमुग्ध भयो। कामिनीलाई सहारा दिने इच्छा राख्दै सोध्यो, म कहाँ केही दिन बस्यौ त? तर तिम्रो मनको शङ्का यो पनि हुन सक्छ कि तिमीप्रति मैले कुनै नराम्रो भावना राखेर यो भनेको होइन। मेरो डेरा त्यही पर बागबजारमा छ। अहिले घरबेटी बा आमा तराई जानुभएको छ। मेरो घर पनि पहाडमै हो। म पनि गाउँकै केटो हुँ। यहाँ पढ्न आएको, कोठा लिएर बसेको छु। कामिनीलाई सहारा मिल्यो दैवगत, तर अर्को डर पनि लाग्यो, नचिनेको परपुरुषसँगै उसको डेरामा बस्न। डर र आशको द्वन्द्वमा आशको विजय भयो, डरको हार। उसले बिस्तारै भनी, हुन्छ, जान्छु। अब जे भए पनि। ऊ अब अनिलको पछि पछि लुरुलुरु लागेर गई, विवशता र बाध्यताले डर र आशंका बोक्दै। अहो, भाग्य मानिसलाई कहाँ डोराउँदैछ, कसलाई थाहा। अनिल पनि एउटा अचम्मकै केटो थियो। कसैको पनि विवशता र बाध्यताको अनुचित फाइदा ऊ कहिले लिन चाहँदैनथ्यो। त्यो नै उसको ठूलो मानवीय गुण थियो। अनिल साँच्चै होनहार थियो। त्यो सहरमा अनिलको डेरा बागबजारभित्र थियो। उसले दुईवटा कोठा बहालमा लिएको थियो, एउटा सुत्ने, अर्को भान्सा। आज रात ऊ भान्सा कोठामा नै सुत्ने निश्चय गर्दै गइरहेको थियो। घरबेटी बुढाबुढी 2 महिनालाई तराई मौजामा बाली उठ्तीको लागि गएका थिए। उनीहरूका आफ्ना छोराछोरीहरू बोडस थिए। घरबेटीलाई सम्पन्न परिवारका सभ्य व्यक्ति मानिन्थे। अब त्यस घरमा अनिल मात्र थियो। अनिल सुशील र स्वच्छ चरित्रको भएकोले घरबेटी अनिललाई ज्यादै विश्वास गर्दथे। त्यसैले अनिललाई घरको रेखदेख गर्ने जिम्मा समेत दिएर उनीहरू 7 दिन अगाडि नै तराई गएका थिए। यो एउटा अप्रत्याशित संजोग नै थियो अनिल र कामिनी दुवैका लागि।
दुवै अब अनिलको कोठामा आए। अनिलले कामिनीलाई खाटमा बस्ने आग्रह गर्यो। उसको कोठा साधारण नै थियो। एउटा पलङ र पलङमुनि एउटा दरी ओछ्याइएको थियो। कोठामा पुस्तकहरू, पत्रपत्रिका सबै मिलाएर राखिएका थिए। कामिनी नवदुलही जस्तै बनेर खाटमा बसी। असमञ्जसताले दुवैलाई एकछिन भित्रभित्रै लज्जित तुल्यायो। कामिनीलाई भोकले निकै नै सताएको थियो। अनिलले पहिले कोठामा जानासाथ चिया बसाल्यो। एकछिनपछि उनीहरूले पाउरोटी र जाम खाए। केही समय पश्चात बेलुकाको लागि खाना बनाउने तर्खरमा उनीहरू लागे। आज कुन तरकारी खाने? यो एउटा प्रश्न उसले कामिनीतर्फ मिल्कायो। कामिनीले उत्तर दिई, जे तपाईलाई इच्छा लाग्दछ त्यही नै पकाए हुन्छ। करिब 7 बजे उनीहरूले बेलुकाको खाना खाए। अनिलले कामिनीको प्रत्येक क्रिया प्रतिक्रियालाई सूक्ष्म तवरले निहालेर विश्लेषण गर्यो। अब उनीहरूको लागि ठूलो समस्या थियो सुत्ने विषयमा। खाएका भाँडाकुँडाहरू माझ्ने सबै काम कामिनीले तर्खर गर्न लागिन्। त्यसै बखत अनिल चाहिँ खाटबाट ओछ्यान झिकेर किचेनतर्फ छुट्टै ओछ्यान लगाउँदै थियो। मैले गर्दा दाइलाई दुःख र अप्ठ्यारो पर्यो। कामिनीले दुःख मिश्रित स्वरमा आफ्नो मनभित्रको उद्वेग प्रकट गरिन्। के को दुःख? यस्तो कुरालाई दुःख भन्छौ भने फेरि साँच्चैकै दुःखलाई के भन्छौ तिमी? त्यसलाई महादुःख भन्दछु। म महादुःख भोग्दै आएकी अभागी केटी हुँ। अनिलले भन्यो, त्यो मलाई थाहा छ। तिमी सानोतिनो कुरालाई दुःख नसम्झ। यो त त्यो सबै नियमित आकस्मिकता मात्र हुन् जीवनका। सबै मानिसमा फरक फरक किसिमले त्यस्ता आकस्मिकताहरू घटेका हुन्छन् जीवनयात्रामा। यो एउटा अपत्यारिलो प्रसङ्ग हो यस कथा विषयवस्तुमा गाँसिएको कि त्यो नवयुवक र ती नवयुवती एउटै सुनसान घर कोठामा 7 बजे रात सुरु छँदै समय कसरी आफूलाई पृथक पृथक छुट्टै कोठामा सुत्ने प्रयास गर्न सक्दछन्? यदि गरिहाले भने पनि कसरी रात बित्न सक्दछ दुवैका लागि? प्रयास जस्तो प्रसङ्ग जबरजस्ती लेखिएको आदर्शवादी कथा कथिएको बिल्कुलै असम्भव कथा बनाएको भान हुन्छ। तर विचारले मान्न नसक्ने वा स्वीकार्न नसक्ने सत्यलाई कथामा सम्भव बनाउन खोजेको विषयवस्तु निश्चय नै प्रतिक्रियामा लान सकिन्छ महोदय। यदाकदा विरलै क्षणिक समयसम्म यो सम्भव पनि हुन सक्छ। तर यो पनि भन्न सकिन्छ कि कहिलेकाहीँ मानिस नैतिकता वा चरित्रको द्वन्द्वमा यौन आवेगलाई बलात् हठात दबाउने प्रयास गर्दछ। त्यसबाट त्यो क्षण यति विघ्न, कठिन र आन्तरिक पीडा र मानसिक सङ्घर्षमा बित्दछ जसको वर्णन शब्दले कुनै लेखकले व्यक्त गराउन सक्दैन। इच्छा यौनमा संलग्न हुने हुन्छ, बाध्यता अर्कै। स्वयं त्यो अनुभव गर्ने मानिसले धेरै पटक मानसिक सङ्घर्षमा शारीरिक रूपले आफूलाई हराएको छ, गिराएको छ। यौन उत्तेजनाको पहिलो कारण मानसिक विचार हो। विचारको माध्यमले यौन आवेग प्रबल भएपछि स्वीकृति बेगर यौन कार्य हुन नसक्दा बलात्कार र यौन अपराध बढ्ने सम्भावना रहन्छ। कुनै पनि कुरालाई पत्याउने आधार खोज्दै जाँदा निष्कर्षमा त पुगिन्छ नै, तर त्यो निष्कर्षमा पुग्नु अघि नै मानिसले बेग्लै धारणा बनाउँदछ। त्यो त पत्यार लागेन। त्यसपछि उसले त्यो कुराको आधार नै खोज्दैन। त्यो नै अधुरो सत्य वा असत्य मानव जीवनको बन्दछ। तसर्थ संसारका कुनै चिज असम्भव छैन महोदय। यौन कार्यलाई केही दिनसम्म रोक्नु पनि त असम्भव छैन। जहाँ यौन इच्छित क्रियालाई शिथिल पार्नुपर्ने कुरा छ, पहिलो विचार मानिसले मनभित्र ल्याउन चाहन्छ। त्यसबेला उसले यौन इच्छित कार्यलाई ऊर्ध्वगामी दिशामा बहकाउन सक्नुपर्दछ। योगशास्त्रमा त्यो विषय छ। यसैलाई तन्त्र विज्ञानले पनि गहन विषय मानेको छ। अब सुरु गरौँ फेरि कथाकै प्रसङ्गबाट। त्यो दिन अनिल र कामिनी दुवै छुट्टै छुट्टै कोठामा त सुते, तर त्यो रात बित्न दुवैलाई वर्षौँ जस्तो लाग्यो। त्यो त्यति नै समय हो, तर रात बित्न वर्षौँ जस्तो लाग्नु चाहिँ सापेक्षवाद बुझ्नुपर्दछ प्रिय मित्रहरू। त्यस बखत आवेगलाई दबाउनु परेकोले दुवैमा तृष्णा बढेको र तृष्णा प्राप्ति नभएकोले दुवै क्षुधानुभूतिमा गएका थिए। उत्तेजनालाई धेरै दबाउनाले त्यसबाट क्रोध पनि उत्पन्न हुन्छ। त्यो स्वयं आफूदेखि आफैलाई वा आफूबाट भिन्नै दोस्रोका लागि दुवै हुन सक्दछ। त्यसबाट जुन परिणाम निस्कन्छ त्यो हिंसा या बलात्कारको प्रवृत्तिबाट निकासमा बन्दछ। यौनमा जब दुवै मानिस मानसिक रूपले तयार हुन्छन्, जब यौन सहमति हुन्छ, त्यहाँ बलात्कार हुँदैन, स्वच्छन्दता हुन्छ। करणी, सम्भोग, मैथुन, मदन, मन्थर, मार, काम, पञ्चशर जे नामले पनि त्यसलाई पुकारिन्छ।
यौनशास्त्रले बताएको विषय धेरै भए पनि पाठकलाई कामुकताको सन्दर्भमा जानकारी गराउनु कथाको विषय नै भएको छ। आज अनिलको कोठामा बसेकी कामिनीको 3 दिन भयो। यो शनिबारको रित्तो दिन थियो। अत उनीहरूको दिन चर्चामा एकान्तता ठूलो सङ्कटको विषय बनिदियो। दिउँसो उनीहरूले नुहाईधुवाई गरे। दुवैमा स्निग्धता देखियो। त्यसपछि उनीहरू सँगै बजार घुम्न गए। साँझको खाना कामिनीले बनाई। त्यसपछि उनीहरू सुत्ने तर्खरमा लागे। तर दुवैको मानसिकतामा यौन सुखानुभूतिको तीव्र आकांक्षा बढिरहेको थियो। विशेषतः यो 3 रात उनीहरूको लागि ठूलो आन्तरिक सङ्घर्षमा बितेको भए पनि यो रिक्तताको तीव्रता पक्कै पनि नैतिकता विरुद्ध जान खोजेकै थियो। अब उनीहरू आफ्नो मानसिक तयारीमा नैतिकताको हठले यौन आवेगलाई रोक्न असमर्थ हुँदै गइरहेका थिए। आज कामिनी आफ्नो इच्छाको निकास खोज्दै थिए। त्यसैले कामिनीले भनिन्, अनिल, आजकल म भयङ्कर डरलाग्दो सपना देखिरहन्छु। किन हामी यही सँगसँगै नजिकै एउटै कोठामा सुते हुन्न र? यो प्रस्तावमा यौनको आग्रह थियो, घुमाउरो अर्थमा। अनिल पनि त्यही चाहन्थ्यो, तर एउटा व्यवधान थियो नैतिक जिम्मेवारीको। हुन त हुन्छ, तर के अनिल? अनिलले भन्यो, हामी दुवै अहिले कुनै सम्बन्धमा गाँसिएका छैनौँ। प्रेमको अर्थबाट हेर्दा शारीरिक सम्बन्ध गाँसिनु मात्र होइन र शारीरिक सम्बन्ध स्थापित हुनु प्रेममा गाँसिनु होइन। अब तिमी र म कुन दृष्टिले एक अर्कालाई मान्यता राख्ने? अहिलेको सम्बन्ध र शारीरिक सम्बन्धको अवस्था फरक फरक हुन्छन्। के पशु जस्तै प्राकृतिक अवस्था र आवश्यकताको पूर्तिलाई प्राकृतिकै तौरमा मात्र लिने र त्यसमा हाम्रो कुनै साइनो नगाँस्ने हो भने फेरि मानवभन्दा तलको अविकसित मानव या त अविकसित मानव समाजमा रहे जस्तै हुनेछौँ हामीहरू। हुन त पशुहरूले खुलमखुल्ला रूपमा एक दोस्रोको यौन चाहना ऋतुकालीन अवस्था अनुसार भोग्दछन्, तर मानव भने त्योदेखि भिन्न छ। कामोत्तेजना प्राप्त उसले पहिले मानसिक रूपले आफूलाई तयार गर्छ, विचारले उत्तेजना ल्याउँछ, उत्तेजनाको चरम रूपमा यौन कार्यमा समर्पित र समाहित। त्यसैले यौनलाई शारीरिक तथा मानसिक दुवै भोग र भोगको रूपमा मानिन्छ। अनिलले प्रस्ताव राख्यो, हामी दुवै अब दाम्पत्य जीवनको सूत्रमा पहिले बाँध्यौँ अनि त्यसपछि शरीर क्रियामा। दुवैले त्यो प्रस्तावलाई मान्यता राखे। कामिनीले सहारा पाइन्। त्यसै दिन उसले आफ्नो जीवनको दुःखदायी पानाहरू सबै अनिललाई एक एक गर्दै उदारतापूर्वक बताइन्। त्यो घटनालाई अनिलले गौण रूपमा लियो, यस्ता घटनाहरू जीवनमा घटिरहने सामान्य प्रक्रियाको रूपमा। विवशताबाट फाइदा उठाउने मानिस समाजका हर वर्गमा रहने उसले बतायो। हिस्सी परेकी काली रङकी कामिनी साँच्चै पुरुषहरूको आकर्षणको केन्द्र नै थिए। आधुनिक युगका नारीहरूले आफ्नो सौन्दर्यलाई कृत्रिमतामा रङले सजाएका जस्तो उसमा थिएन। तैपनि प्रकृतिको दुई गुण उसमा थियो, एउटा बनावट, अर्को चरित्र। त्यो नै नारीको सुन्दरताको विषय अनिलले रोजेको थियो। त्यसैले उनीप्रति यौन आकांक्षा राख्नु नौलो विषय भन्ने थिएन। रङको छनौट कसैलाई कालो मन पर्दछ, कसैलाई गोरो, तर बनोटमा कामिनी ज्यादै नै मिलेकी थिए त्यो काली केटीमा जसमा कामुकता पनि बढी थियो। अनिलले उसलाई केही समयपछि जीवनसङ्गिनीको रूपमा अपनाउने निधो गर्यो। गुहेश्वरीको मन्दिरमा उनीहरूको विवाह सामान्य रूपमा भयो। लोकलज्जाबाट बच्न विवाह हुनु पनि थियो। विवाह हुनु सम्बन्धको साइनो पनि हो। अनिलले आफ्नो क्याम्पसका मन मिलेका साथीहरूलाई निमन्त्रणा दियो। घर परिवार र घरबेटी कसैलाई यो विवाह थाहा भएन। विवाह सकिएपछि खानपानको तयारीमा नजिकैको होटलमा सबै गए। करिब 15-20 जना जति अनिलका साथीहरू मात्र। अन्त्यमा सबैले बधाई र उपहार दिए नव वर वधुलाई। यसरी सामान्य प्रक्रियाबाट उनीहरू प्रणय सूत्रमा बाँधिए। आजको रात कामिनी र अनिल दुवै स्वतन्त्र थिए। यौन क्रियामा छाडा र उच्छृङ्खल। कामिनीको कामुकताको आवेग अति तीव्र थियो। अनिलले त्यो अनुभूति पनि गर्यो। फलत दुवैको लागि त्यो रात मिठासपूर्ण भए पनि अनिल चाँडै नै शिथिल पनि बन्यो। कामशास्त्रको वर्गीकरणले ऊ अर्कै थिए, अनिल अर्कै थियो। जे होस्, कामिनी उसैकी थिए। मनोयोग उसैको लागि थियो, तर उसको कामुकता भने उनैको लागि मात्र थियो। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ राहुल भक्तपुरेको कथा। नेपाली साहित्यका यी र यस्तै कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। धन्यवाद।